नानी, तपाईँ कहीँ जानु पर्दैन। होइन, तपाईँले बहिनीलाई किन यस्तो भन्नुभएको? सुन्नुहोस् है,
लज्जा। बल्ल मैले गर्न नसकेको काम यो महारानीले गरिन्। अब आउने भयो मजा।
गुडिया रानीलाई यो खाजा मन परेन, त्यसैले यो खाजा तपाईँ आफै खानुस्। ए हो र भाउजू, त्यसो भए तपाईँले यो खाजा मेरै लागि ल्याउनु भएको चिउरा तरकारी?
हो नानी।
भाउजू, यो खाजा मेरो लागि नै ल्याउनु भएको?
हो नानी, हजुरलाई भोक लागेको होला भनेर चिउरा तरकारी बनाएर ल्याइदिएँ।
ए हो र भाउजू, त्यसो भए यो खाजा चिउरा तरकारी मेरै लागि ल्याउनु भएको?
हो नानी।
हजुर। खाजा हेर्नु ल अब। बाबा, यसको नाटक हेर न कति नाटक गर्छ।
मेरो भाउजू।
नानी, हजुरको लागि मैले खाजा ल्याइदिएको छु।
खाजातिर पनि हेर्नु, बिन्दु म्यामलाई हेर्नु, शिर झुकाउनु।
सुन्नुहोस् है हजुर, नानीलाई केही पनि भन्ने होइन। हाम्रो नानीलाई जहिले आउनु मन लाग्छ आउनुहुन्छ, जति दिनसम्म बस्न मन लाग्छ बस्नुहुन्छ। नानीलाई यहाँ घरमा कसैले केही भन्ने अधिकार छैन, बुझ्नुभयो?
अनि बहिनी, तँ त अचानक आइस त, खबर पनि गरिनस्।
बस्नुहोस् नानी, बस्नुहोस्, कहीँ पनि जानु पर्दैन। अनि सुन्नुहोस् है हजुर, नानीलाई केही पनि भन्ने होइन। नानीलाई जहिले पो आउनु मन लाग्छ आउनु।
भाउजू, अब म यो घरमा एकछिन पनि बस्दिनँ। मेरो दाइले मलाई किन आइस रे भन्नुभयो। म जान्छु।
नानी कहाँ जानु लाग्यो भने बस्नु न एकछिन।
होइन भाउजू, म जान्छु।
होइन बस्नु के बस्नु, ए कहाँ त्यतिकै उठेर हिँडिरह भने।
हेर्न यो बहिनीको चाला, कुरै बुझ्दैन भने। म के कुरा भन्दैछु अनि ऊ के कुरा बुझ्छ फेरि। नखरा त अझै बचपनमा पनि पार्थे, अहिले पनि नाटक पार्न छोडेको छैन।
के अरे, अब म मेरो दाइ भाउजू घरमा आउँदा पनि म बाजा बजाएर आउनु पर्यो? के अरे, अब म मेरो दाइ भाउजूको घरमा आउँदा पनि बाजा बजाएर आउनु पर्यो होइन?
बाबा, यसको नाटक हेर न कति नाटक गर्छ।
नानी तपाईँ कहीँ जानु पर्दैन। होइन, तपाईँले बहिनीलाई किन यस्तो भन्नुभएको? सुन्नुहोस् है,